नमस्ते दर्शकवृन्द, दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। आज दृश्य टिभीको संवाद कार्यक्रममा नेपाली कांग्रेसका युवा नेता जनक चटौत अतिथिको रूपमा हामीसँग हुनुहुन्छ। उहाँ डडेलधुराका निवासी हुनुहुन्छ र उहाँले नेपाली कांग्रेसको स्थानीय तहदेखि काम गर्दै गर्दै अहिले चाहिँ केन्द्रीय तहमा निर्णायक भूमिकामा रहेको नेतृत्वको वरिपरि बसेर धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र खास गरी विशेष महाधिवेशन जुन भर्खरै सम्पन्न भएको छ, विशेष महाधिवेशनको तयारी, त्यसको व्यवस्थापन, त्यसलाई सम्पन्न गर्ने तमाम प्रक्रियामा पनि जनकजीको रोल रहेको छ। सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा समेतसँग बसेर उहाँले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज हामी विशेष महाधिवेशन पनि जोड्दै आसन्न संसदीय निर्वाचन, नेपाली कांग्रेसको रूपान्तरित अवस्था, नीति नेतृत्व परिवर्तन भएको सन्दर्भ र अरू पनि राजनीतिक दलहरूको प्रसङ्गमा जनकजीसँग हामी चर्चा गर्नेछौँ। जनकजीलाई स्वागत छ संवादमा।
धन्यवाद दाइ।
के छ हालखबर? यो विशेष महाधिवेशन सम्पन्न गर्नुभयो होइन?
हजुर हजुर
अब यसको एकदम ग्रासरुटको तपाईँको अनुभव त तपाईँलाई नै धेरै छ।
हजुर
अब यो यति छिटो छिटो राजनीतिक घटनाहरू भइरहेको छ कि यो विशेष महाधिवेशन पनि अब पुरानो भयो कि भयो कि जस्तो लाग्न थालेको छ होइन? अब यो विशेष महाधिवेशनलाई पनि सम्झँदै नेपाली कांग्रेसको निर्वाचन अभियानको तयारी के छ, अलिकति चर्चा गरौँ न।
हजुर। अब हामीले पार्टीको विधान 72को जुन धारा थियो त्यसमा टेकेर यो ग्राउन्डबाट, ग्रासरुटबाट आएको यो माग थियो विशेष महाधिवेशन। यसलाई नकार्न सक्ने ठाउँ कहीँ कतै पनि थिएन, केवल षड्यन्त्र बाहेक, होइन। तपाईँ यो वैधानिक रुटबाट यदि यसलाई हेर्नुहुन्छ भने यो कुनै पनि हालतमा बाध्यकारी थियो, होइन। त्यो बेसमा, त्यो पेजमा विशेष महाधिवेशन सम्पन्न भएको हो। अब यसमा धेरै रोलहरू धेरै मानिसका रहे, होइन। अब केही मानिसहरूमध्ये म पनि एउटा रहेँ भनौँ। यसमा मैले त्यो सौभाग्य पाएँ। प्रजातन्त्रको एउटा उर्वर भूमिको रूपमा जसरी हामी मोरङलाई लिन्छौँ, प्रजातन्त्रको अर्को उर्वर भूमि हामी डडेलधुरालाई भन्ने गर्छौँ नेपाली कांग्रेस पार्टीभित्र। र त्यो ठाउँबाट एउटा महाधिवेशन प्रतिनिधिका हैसियतले मैले जे जति गर्नु पर्थ्यो त्यो एउटा गरेँ। दोस्रो, म इन्टरनेसनल रिलेसन र डिप्लोमेसीको स्टुडेन्ट पनि हुँ र केही कम्पोनेन्टहरू हाम्रा बाहिर पनि हुने गर्छन् र जनसम्पर्कमा पनि मैले केही योगदान गर्ने अवसर पाएँ। सँगसँगै म त उमेरले युवा छु, तर राजनैतिक रूपमा 15-16 वर्षको उमेरदेखि नै सुरु गरे भएको कारणले मेरो राजनीतिक जीवनले अहिले 23 वर्ष पुरा गरेको छ, 22-23 वर्ष। त्यसका दौरान मैले यो सबै यो भातृ संस्थामा काम गरिसकेको छु पार्टीको, होइन। त्यस कारणले पनि त्यसले एउटा देशव्यापी जुन नेटवर्क थियो त्यसलाई उपयोग गर्ने अवसर मिल्यो, त्यसलाई जोड्ने विशेष महाधिवेशनसँग एउटा अवसर मिल्यो। अर्को भनेको मैले लामो समयदेखि एउटा नन फिक्सन बुक तयार गर्दैछु र जेनजी मुभमेन्टले त्यो अलिकति पछाडि गयो।
तपाईँ रिसर्च पनि गर्नुहुन्छ है?
हजुर, म रिसर्चर पनि हुँ। त्यो अलिक पछाडि गयो र वैचारिकै हिसाबले त्यसले मलाई बल पुर्यायो भनौँ, वैचारिकी हिसाबले पनि र प्रोग्रामिङ भनौँ, विशेष गरी पोलिटिकल प्रोग्रामिङ जुन हुन्छ त्यो पोलिटिकल प्रोग्रामिङ पनि पार्टीको श्रद्धेय सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मासँग छलफल गरेरै जस्तो निर्वाचन प्रणालीको विषय के हुने, स्टेट फन्डिङ पोलिटिकल पार्टीलाई कहाँनिर हामीले राख्न सकिन्छ, होइन, यस्ता यस्तै यावत कुराहरू म लामो समयदेखि 5-7 वर्ष अगाडिदेखि रिसर्च गर्दै आइरहेको थिएँ। त्यो कुरा पनि पार्टीको विशेष महाधिवेशनबाट हामी पारित गरेर आएका छौँ।
तपाईँको त्यो अनुभवहरू त्यहाँ काम लाग्यो।
त्यो काम लाग्यो। मैले लेख्दै गर्दा त्यो अध्ययन अनुसन्धान जे जे थियो त्यो एउटा काम लाग्यो। मैले अघि हजुरलाई निवेदन गरेँ, सङ्गठनात्मक विषय, पार्टीको लाइनको विषय, पार्टीलाई क्याडर्सलाई भनौँ, पार्टीभित्र हामी त मास पार्टी हौँ, पार्टी सदस्य भन्न रुचाउँछौँ, हामी कहाँ कार्यकर्ता हुँदैन हेर्नुहोस् डेमोक्रेटिक पार्टीमा। त्यस कारणले त्यो पार्टी सदस्यहरूलाई भन्ने आफ्नो कुरा वैधानिक व्यवस्थाका विषयमा व्याख्या गर्नेदेखि यसको सेफ ल्यान्डिङसम्म जति सकिन्थ्यो आफ्नो तर्फबाट म लगायत थुप्रै साथीहरू यसमा हामी खुला हृदयले भन्नुपर्दा सयौँ साथीहरू यसमा जोडिनु भएको छ। इनिसियल फेजमा निकै कठिनाइ थियो, त्यस पछाडि त्यसले एउटा मध्यम गति लियो र पिक आवरसम्म आइसके पछाडि जब त्यति लोकप्रिय पार्टीका तत्कालीन महामन्त्री र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारवाही गरिसके पछाडि त झन् यो गति हामीले थेग्नै नसकिने ठाउँमा गयो। जस्तो हाम्रो यो माग गर्दा 54% हाराहारी थियो विशेष महाधिवेशन र यसलाई इन्डिङ गर्ने क्रममा यो 56-57% पुग्यो।
भनेको महामन्त्री र सहमहामन्त्रीलाई कारवाही गर्नुभन्दा अगाडिको परिस्थितिमा चाहिँ कतिपय मानिसहरू दोधारमा पनि थिए होइन?
हजुर,
कारवाही गरिसकेपछि कारवाही गर्ने जुन संस्थापन पक्ष त्यतिखेरको ले चाहिँ यो तर्साएर विशेष महाधिवेशन सफल हुन नदिने उनीहरूको उद्देश्य देखिन्थ्यो।
हजुर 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 हजुर।
तपाईँहरूले हेर्दाखेरि एक्सन गरिसके पछाडि चाहिँ त्यो समर्थन बढ्यो यतापट्टि, उल्टो परिणाम आयो उहाँहरूको हिसाबले।
यस्तो थियो, हामीले त्यो यसो हेर्नुहोस्, यहाँ धेरै प्रोपोगान्डा मचाइयो यसमा, फेक हस्ताक्षर भनियो आदि इत्यादि भनियो, त्यो एउटा पनि कहीँ किन मिस्टेक थिएन होइन।
त्यो त निर्वाचन आयोगले पनि स्वीकारेन।
त्यो निर्वाचन आयोगले पनि हेऱ्यो, त्यो हेरेरै त्यो निर्णय भएको हो नि यो सबै होइन। तपाईँ सामान्यतया बुझ्नुहोस् कि पार्टीका निवर्तमान सभापतिको गृह जिल्लाबाट 15% थियो होइन, मेरो नेतृत्वमा थियो त्यो। एक हिसाबले हेर्नुहुन्छ भने म र मेरो साथीहरू जो थियौँ हामी 15%को त्यो भार लिएर आएका थियौँ होइन। भने अर्को जिल्लामा जहाँ पार्टीको महामन्त्री, तत्कालीन महामन्त्रीको समर्थकहरू हुन्थे, त्यहाँ त अभियसली त्यो त ठुलो थियो सङ्ख्या। त्यस कारणले सामान्य लेम्यानले पनि, पिपुलले पनि बुझ्नुपर्ने कुरा के हो भने त्यहाँ फेक कुनै थिएन, तर त्यसलाई प्रोपोगान्डाको रूपमा बनाइयो जुन होइन। र 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर त्यो माग गरेको हो। निर्णय हामीले 51%ले गर्थ्यौँ, महाधिवेशनले त्यही गर्ने न हो, जहाँ पनि पार्टी होस् अथवा सङ्घ संस्था होस् जहाँ पनि त्यो हो नि, त्यो रुटै त्यो हो नि होइन, बहुमतको निर्णय हो।
बहुमतले गर्ने
त हामीले जब त्यो 54को बुझायौँ, विशेष महाधिवेशन आह्वान भयो र त्यो विशेष महाधिवेशन आह्वान भइसके पछाडि जो दर्ता प्रक्रिया हुन्छ नि, त्यो हामी प्रतिनिधिको जो हामी त्यो परिचयपत्र झुन्ड्याउँछौँ नि, त्यो बेला हामीसँग 51 मात्रै थियो होइन।
परिचय पत्र
त्यो ट्रु बोल्नुपर्छ, हेर्नुहोस्, ट्रु बोल्नुपर्छ।
पछि बढ्यो। पछि
51.89को हाराहारीमा मैले क्यालकुलेसन गर्दा पुगेको थियो। मिसइन्फर्मेसन कतिपय साथीहरूले पत्रकार सम्मेलन गर्दा केही भयो होला, जोड घटाउमा अलिकति तलमाथि। जब कारवाही भयो त्यसपछि यो थेग्न सकिएन, त्यसपछि तपाईँ ह्वात्तै 5-6% बढेर यो 57%को हाराहारीमा पुग्यो होइन। भने त हामीलाई निर्णय गर्न विशेष महाधिवेशनको हलले आफ्नो कार्यविधि बनाउन पार्टीका तत्कालीन महामन्त्रीलाई जुन किसिमको कारवाहीको नाटक गरियो त्यसले धेरै राम्रो काम गर्यो।
जनकजी, यो जुन ब्याकग्राउन्ड तपाईँले भन्नुभयो, यो त्यतिखेर अब जस्तै तत्कालीन सभापति शेरबहादुर देउवाको नेतृत्वमा अथवा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिए पनि निर्णायक हर्ताकर्ता त शेरबहादुरजी नै हुनुहुन्थ्यो, त्यही देखियो होइन।
हजुर,
पछि उहाँहरूको त्यस्तो ठुलो पकड त्यति लामो समयदेखि पार्टीको नेतृत्वमा विभिन्न तहमा बसेर आएका नेताहरूकै पकड थियो नि त नेपाली कांग्रेसमा। यो तपाईँहरूले जुन प्रयास गर्नुभयो, गृह कार्य गर्नुभयो र महाधिवेशन, विशेष महाधिवेशन आयोजना गर्नुभयो, यो पहिला त कसैले पनि पत्याएको थिएन नि। तपाईँहरू पनि खिसीको पात्र बन्नुभयो होला होइन, मान्छेले खिसी गऱ्यो होला, सम्भव भयो।
हो हो,
अब यो सम्भव भइसके पछाडि नयाँ नेतृत्व पनि बन्यो होइन। नयाँ नेतृत्व बन्दा पनि धेरै ठुलो सङ्ख्यामा युवाहरूलाई समेटेको भनेर चाहिँ नि सार्वजनिक पनि भइसकेको छ, उम्मेदवारी दिँदा पनि त्यो देखियो होइन। अब यो रूपान्तरित कांग्रेस यहाँहरूले भन्नुभएको, सभापतिले उपसभापतिले तपाईँहरू सबै भनिरहनु भएको छ,
बदल्नु पर्ने देशका लागि बदलिएको कांग्रेस।
कांग्रेस नयाँ नेता नयाँ नीति होइन, त्यो भइसकेपछि अफिसियली त्यो आइसक्यो।
हजुर, आइसक्यो।
अबको कांग्रेसले कस्तो परिणाम ल्याउला त निर्वाचनमा? मतदाता कति आकर्षित गर्छ, आफ्नो सङ्गठनलाई त आफूतिर ल्यायो।
मलाई के लाग्छ भने यो कुरा स्लाइडली अपवार्डिङमा छ।
हजुर।
इकोनोमिक्समा डाउनवार्ड अपवार्ड भन्छौँ, अपवार्डिङ यो एउटा उसमा छ। यो पार्टीको विशेष महाधिवेशन पछाडि जुन विशेष महाधिवेशनको एउटा सङ्कल्प थियो, त्यो प्रोग्रामिङ तपाईँ यदि हेर्नुहुन्छ भने त्यति नयाँ अहिले नयाँ आएका दलहरूको भनिएका दलहरूको पनि छैन प्रोग्रामिङको दृष्टिकोणबाट। जस्तो हामीले के भनेका छौँ भने यसको नेतृत्व, निर्वाचन प्रणालीको नेतृत्व, यसमा सुधारको नेतृत्व हामी गर्छौँ। ठुलो सङ्ख्यामा मन्त्रालयहरू भए प्रदेशमा यति ठुलो सङ्ख्याको मन्त्रालय चाहिँदैन, यसको नेतृत्व हामी गर्छौँ। अनावश्यक विभागहरू धेरै भए यसको नेतृत्व हामी गर्छौँ। यो सङ्कल्प हामी विशेष महाधिवेशनबाट पास गर्छौँ। संसदको आकार ठुलो छ, यसलाई घटाउँछौँ। यो सङ्कल्प हामीले लिएर आएका छौँ जनतामा। अब घोषणापत्रमा केही कुराहरू देखिएला, हाम्रो घोषणापत्र अन्तिम अन्तिम चरणमा छ, त्यसमा सुशासनको कुरा पनि, यी सबै कुराहरू कहाँ गएर जोडिन्छ भने अन्ततोगत्वा सुशासनसँग गएर जोडिन्छ। र जेनजी मुभमेन्ट केवल कोरा राजनीतिका लागि थिएन, हेर्नुहोस्, त्यो सुशासनका लागि थियो। र सुशासनको बाधक बिन्दुहरू, सुशासनको बाधक स्ट्रक्चरहरू जहाँ जहाँ छ, त्यो स्ट्रक्चरलाई पार्टीको विशेष महाधिवेशनले त्यो रिसर्च बाई रिसर्च है त्यसलाई टेकेको छ र यहाँ यहाँ सुधार गर्दा यो परिणाम आउँछ भनेर हामीले त्यसलाई अर्थ राजनीतिको दृष्टिकोणबाट पनि हेरेका छौँ र सामाजिक मनोभावको दृष्टिकोणबाट हामीले हेरेका छौँ र त्यसलाई कोरा राजनीतिक दृष्टिकोणबाट पनि हामीले यसलाई हेरेका छौँ। यस कारणले नेपाली कांग्रेस पार्टी यो विशेष महाधिवेशन जुन पुस 30 को राति जुन कमिटी घोषणा भयो, जुन नयाँ प्रोग्रामिङ हामीले ल्यायौँ, त्यो पछाडिको नेपाली कांग्रेस पार्टी र विशेष महाधिवेशन आयोजना भएको मिति पुस 27 अगाडिको नेपाली कांग्रेस पार्टी फरक हो, हामीले यसरी बुझ्नुपर्छ यसलाई। त्यसकारण नयाँ नेतृत्व, नयाँ नीति र परिवर्तित कांग्रेस अथवा तपाईँ यसलाई रूपान्तरित कांग्रेस भन्न सक्नुहुन्छ अथवा यसलाई तपाईँ नवीन कांग्रेस भन्न सक्नुहुन्छ। यो अहिलेको स्थितिमा यहाँनिर हो र त्यो नवीन कांग्रेसलाई पार्टीभित्र लामो समय दशकौँदेखि आफ्नो एजेन्डाले स्थापित हुँदै आएको नेता श्रद्धेय सभापति गगन कुमार थापा र श्रद्धेय पार्टीका उपसभापति विश्वप्रकाश शर्माले लिड गरिरहनु भएको छ। यस कारणले यो नेतृत्व पनि नयाँ हो, हैन। एजेन्डा बाई एजेन्डाको कुरा गरेँ मैले। उहाँहरू पहिलादेखि नै विद्यार्थी राजनीतिदेखि आउनुभयो, पार्टीको महामन्त्री बन्नुभयो, त्यो एउटा कुरा भयो, एउटा फ्याक्टर भयो। जसरी बीपी कोइराला आफ्नो नयाँ एजेन्डासहित संसदीय प्रजातन्त्रका लागि लड्नुभयो राणाशाही विरुद्ध, त्यसरी नै यो सुशासनका लागि र अल्टिमेट रूपमा मल्टिपार्टी डेमोक्रेसी सिस्टममा पार्टीहरू नै सत्तामा जाने हो, त्यसकारण पार्टीहरू रूपान्तरित हुनुपर्छ भन्ने जुन राजनीतिक एजेन्डा हो, त्यो एजेन्डा हाम्रो विश्वप्रकाश शर्माको, गगन थापाको भएका कारणले र त्यो एजेन्डा जबरजस्त रूपमा पार्टीमा स्थापित भएका कारणले, पार्टीको माध्यमबाट देशमा स्थापित हुने अवसर भएका कारणले यो ठाउँमा हामी अहिले हाम्रो नेतृत्व नयाँ हो भन्न सक्छौँ। के को आधारमा? बाई एजेन्डाको आधारमा। एजेन्डाको आधारमा नयाँ नेतृत्व र पार्टीले लिने राजनीतिक लाइनको आधारमा पनि पार्टी, मैले भने निर्वाचन प्रणाली आदि इत्यादि कारणले भएका कारणले नेपालमा अहिले सबैभन्दा नयाँ पार्टी यदि कोही छ भने त्यो नेपाली कांग्रेस हो। यसलाई पिपुलले अनुमोदन गर्नुहुन्छ भन्ने मेरो विश्वास हो, हाम्रो विश्वास हो।
तपाईँको यो विश्लेषण पछि म एउटा के जिज्ञासा राख्छु भन्दाखेरि 2079 सालको निर्वाचनको पहिलो भोटर, पहिलो मतदाता, पहिलोपटक मतदान गरेको जनशक्ति र अब आउने चुनावमा पहिलोपटक भोट गर्ने मतदाता, यो दुईवटा उमेर समूह जो पहिलोपटक भोट गर्दैछ होइन, यो र जेनजी, अब यही सेरोफेरोमा जेनजी पनि परिहाल्छन्, तर जुन मुभमेन्टमै सरी गएको जेनजी पुस्ता छ नि, यो युवा सर्कलको भावनालाई नेपाली कांग्रेसले लिड गर्छ।
हजुर हजुर, मजाले गर्छ। यो जेनजी मुभमेन्ट लगत्तै तत्कालीन महामन्त्रीको रूपमा गगन दाईले जुन सम्बोधन गर्नुभएको थियो, उहाँहरू दुईजना महामन्त्रीको जुन विज्ञप्ति आएको छ होइन, आएको थियो, त्यसलाई पनि हामीले टेकेर हेर्न सक्छौँ। हेर्नुहोस् यहाँनिर होइन, त्यो जे सुशासन थियो नि त मुख्यतः, तर सुशासन कसरी हुन्छ भन्ने कुरामा त हामीले त पास गरेर आयौँ नि त महाधिवेशनबाट। त्यो केवल कुनै नेताको कोठामा, कुनै नेताको मनोभावबाट भएको छैन नि। तपाईँ अन्य पार्टीमा हेर्नुहुन्छ भने त्यो एकलकाँटे छ नि। नयाँ भनेको पार्टीमा पनि होइन, तपाईँ प्रधानमन्त्रीको उम्मेदवारको त्यो चरित्र हेर्नुहोस् होइन, त्यो खालको त्यो हेर्नुहोस् होइन, सभापतिकै हेर्नुहोस्, एमालेको अध्यक्षकै हेर्नुहोस्, त्यो सिधा मनोभावबाट आएको छ कि कुनै एउटा व्यक्तिको इन्टेन्सनबाट ड्राइभ भइरहेछ। तर हाम्रो पार्टीमा त्यो छैन, संस्थागत निर्णय भएको छ र ग्रासरुटबाट भएको छ होइन, त्यो रिसर्च बेसमा भएको छ। मेरो देशलाई के चाहिन्छ भन्ने कुरामा, सुधारिएको संसदीय व्यवस्थालाई कसरी एप्लाई गर्न सकिन्छ भन्ने सवालमा होइन, यी यावत कुरामा भएका कारणले र यो कुरा अन्ततोगत्वा जोडिएको छ सुशासनसँग होइन। अनि अर्को कुरा जस्तो हेर्नुहोस्, लामो समयदेखि नेपालको राजनीतिक परिदृश्यमा एउटा डिबेट चलिरहेको छ, जसको राजनीतिले जित्छ त्यसको नेतृत्व चाहिन्छ होइन।
जसको नीति उसको
अहिले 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 त जसको नीति उसको नेतृत्व, देशको हकमा पनि, पार्टीको हकमा अघि मैले भनिसकेँ, देशको हकमा पनि। अब यहाँनिर तपाईँ यदि हेर्नुहुन्छ भने निरन्तर रूपमा जो संहिताको विषय छ, यो संहिता चाहिँदैन भन्ने अहिले कतिपय नयाँ दलहरूले पनि चाहिँदैन भनेर हिजो भोट नहालेको हो नि त। तिनका प्रधानमन्त्रीका उम्मेदवारले त यो चाहिँदैन भनेर हिजो भोट नहालेको हो नि त। लगत्तै मधेस गएर के भन्नुभयो, संहिता त चाहिँदो रहेछ भन्नुभयो होइन, अधिकार यहाँको यहीँ रहनुपर्छ भन्नुभयो। त्यो एजेन्डा कसको थियो? त्यो कांग्रेसको थियो। अहिले पनि हामी के भन्दैछौँ भने संघीयता चाहिन्छ। संघीयता केवल राजनीतिक रेखाङ्कन मात्रै होइन, यो एउटा देशको आर्थिक सामाजिक रेखाङ्कन पनि हो होइन, रूपान्तरणको एउटा रेखाङ्कन पनि हो। त्यसकारण यसलाई स्ट्रेन्थ गर्ने हो। हिजोको दिनमा संविधान बन्दै गर्दा यो चाहिन्छ चाहिँदैन एउटा बहसको कुरा हुन सक्थ्यो होला, तर अहिलेको समय त्यो बहस गर्ने बेला होइन, यसलाई स्ट्रेन्थ कसरी गर्ने भन्ने कुराको हो। त्यसकारण हामीले के भनेका छौँ भने विशेष महाधिवेशनबाट पनि पास के गरेका छौँ भने प्रदेश सभा सानो चाहिन्छ, प्रदेशमा मन्त्रालय हेर्नुहोस् होइन, यो हाम्रो एजेन्डा चोर्या छन् क्या कतिपयले। मेरो रिसर्च पेपर तपाईँले भेट्टाउन सक्नुहुन्छ अहिले पनि। मैले के भनेको छु भने त्यो बेला जति बेला रासोपा बनेकै थिएन त्यो बेला मैले के लेखेको छु भने प्रदेशमा बढीमा 5वटा मन्त्रालयभन्दा बढी आवश्यक नै छैन होइन। जस्तो तर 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 त्यसको स्ट्रक्चर सानो चाहिएको छ हामीलाई होइन, र चुस्त दुरुस्त चाहिएको छ, रिसाइज गर्नुपर्ने जरुरी छ।
प्रदेश चाहिँ आवश्यक छ, रिसाइज गर्नुपर्छ।
मैले त्यो प्रस्ताव के गरेको थिएँ त्यो बेला आर्टिकल मार्फत भने, त्यहाँ हेर्नुहोस् मुख्यमन्त्रीको कार्यालय होइन, मुख्यमन्त्री तथा मुख्यमन्त्रीको कार्यालय 1, भू तथा भौतिक पूर्वाधार मन्त्रालय 2, आन्तरिक मामिला मन्त्रालय 3, आर्थिक मामिला मन्त्रालय 4 र सामाजिक विकास मन्त्रालय 5। यो 5वटा मन्त्रालयभन्दा बढी स्ट्रक्चर प्रदेशलाई चाहिएकै छैन। मैले उहिले लेखेको, पछि कतिपय दलले त्यो 5वटा मन्त्रालय चाहिन्छ भनेर भने होइन एजेन्डागत रूपमा।
अब यसमा नि अब जस्तो यो यहाँले भनेको इन्ट्रेस्टिङ कुरा छ, यो पछि अझ डिटेलमा पार्टीले पनि घोषणापत्रमा ल्याउला होइन।
हजुर
म अलिकति पोलिटिकल कन्टेन्टमा यहाँसँग जिज्ञासा राख्न चाहन्छु। यो नेपाली कांग्रेसको रूपान्तरित स्वरूप होइन, अब गगनजीले त यो वैधानिक विद्रोह भन्नुभएको छ, वैधानिक विद्रोह नै भन्ने गरी परिणाम पनि आएको छ होइन।
हजुर,
यो कांग्रेसको यो रूपान्तरणको दबाब प्रभाव सबभन्दा बढी कुन दललाई पर्यो होला अरू दललाई?
यो हेर्नुहोस्, हाम्रो पार्टीको सभापति उपसभापतिहरूले भने जस्तै हो यो, होइन? यो विद्रोह वैधानिक हो, मजाले वैधानिक हो, होइन? कन्भेन्सनबाट भएको विद्रोह हो, यसलाई अन्यथा त लिनु नै भएन, होइन? अब तपाईँले को प्रश्न जुन छ, यसको दबाब कुन दललाई पर्ला भन्ने जुन दबाब प्रश्न छ, नेपाली कांग्रेस पार्टी कसैलाई दबाब परोस् भन्ने नै चाहँदैन एउटा कुरा, किनकि यो सामाजिकतामा बाँचेको पार्टी हो र यसको साइज हेर्नुहोस्, मैले अस्ति पनि भनेको छु, यसको साइज घट्न पनि सक्ला, बढ्न पनि सक्ला, म त्यो पण्डित होइन, म त्यो भन्न सक्दिनँ है निर्वाचनमा है।
निर्वाचनमा।
यसको साइज कसैले लिन सक्ला, तर यसको क्यारेक्टर कसैले लिन सक्दैन, किनकि नेपाली कांग्रेस पार्टी भनेको राष्ट्रिय शक्ति हो, राष्ट्रिय पार्टी मात्र होइन, यो राष्ट्रिय शक्ति हो। राजतन्त्रको देशमा अन्त्य पछाडि कोही यदि संस्थापक शक्ति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय इन्टेलेक्चुअल वर्गले पनि होइन, तल ग्राउन्डको पिपुलदेखि माथिको वर्गले पनि पत्याउने भने त्यो नेपाली कांग्रेस पार्टी हो, होइन? यस कारणले यसको प्रभाव, सकारात्मक प्रभाव समाजमा जान्छ नै, पर्छ नै, होइन?
सबैतिर
तर यो सिजनल राजनीतिक रोटी सेक्ने जो जो हुन्छन् तिनलाई त नकारात्मक प्रभाव त पर्ने नै भयो नि, किनकि पार्टी सामाजिकतामा रहिसके पछाडि यसको जरा तलसम्म जान्छ क्या। नेपाली कांग्रेस पार्टी त रुख तपाईँ अलिकति कहिलेकाहीँ हाँगा बिगा छेकछाक भयो भने पनि त्यो जरा यति तलसम्म छ, रुटसम्म छ, हेर्नुहोस्, होइन? त्यसकारण यो सितिमिति हल्लिने खालको पार्टी छैन,
झन्डै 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 80 वर्षको उमेर त भइसक्यो यसको, होइन?
यसको आफ्नो आयु एउटा त्यो पनि भइसक्यो, होइन? अब यसलाई मलाई के लाग्छ भने दाइ, होइन, हजुरहरूले पनि यसमा एउटा डिबेट आवश्यक होला, होइन? पार्टीको एउटा लाइफ हुन्छ, हेर्नुहोस्, उसले आफ्नो यो के भन्छ यसलाई रेलिभेन्स भन्छ नि, होइन? त्यो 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 चाहिँ उसले देखाउँदै जानुपर्छ क्या, सान्दर्भिकता।
यसको सान्दर्भिकता
जस्तो हेर्नुहोस्, अमेरिकामै नै हेर्नुहोस् न, होइन, बेलायतमै हेर्नुहोस् न, 2.5-3 वर्ष, 4-5 वर्ष 100, होइन, 3 वर्ष, 300 वर्ष, 400 वर्ष, 500 वर्ष पुरानो पार्टीहरू अहिले पनि के छ, सान्दर्भिक छ।
300 वर्ष
किन? किन उसले प्रोग्रामिङ समयअनुसार बनायो, होइन?
नेतृत्व पनि चेन्ज गरिरहेको छ
नेतृत्व पनि फ्रिक्वेन्टली चेन्ज गरिरहेको छ, होइन? त्यस कारणले नेपाली कांग्रेस पार्टीको हकमा पनि पुस 30 पछाडि नेपाली कांग्रेस पार्टी, होइन, त्यो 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 दिशामा छ कि आफूलाई कसरी रिलेभेन्स गर्न सकिन्छ त, कसरी सान्दर्भिक बनाइराख्नुपर्छ भन्ने कुरामा भएको कारणले यो एकदम टोटल नयाँ पार्टी छ, हेर्नुहोस् अहिले।
नयाँ पार्टी। अब यसको चाहिँ जस्तै भनौँ न, कङ्ग्रेसलाई एउटा रुखको बिम्ब, उसको चुनाव चिन्ह पनि रुख छ, होइन? यो काङ्ग्रेसको रुखको चाहिँ पुराना हाँगाहरू झरेर नयाँ हाँगा, नयाँ पालुवा पलाएको, बलियो जरासहितको एकदम रसिलो भरिलो मलिलो ठाउँमा उभिएको कङ्ग्रेसको रुखमा नयाँ पालुवा पलाएको भन्न सकिन्छ बिम्बको रूपमा।
हजुर, मजाले मजाले
भने यसमा अब यसको हाँगा बिगामा चाहिँ सबैले चराचुरुङ्गीले सबैले आएर गुण लगाएर बस्नलाई सुरक्षित छ यो।
सक्छ, यो एकदम सुरक्षित छ, हेर्नुहोस्, यो सुरक्षित नेताको हातमा छ, सुशिक्षित नेताको हातमा छ यो पार्टी, अर्कोतिर एउटा जेन्टलम्यानहरूको हातमा छ यो पार्टी, राजनीतिक रूपमा परिपक्व नेतृत्वको हातमा छ यो पार्टी। तपाईँ राजनीतिक रूपमा, भिजन रूपमा, सबै कुराबाट परिपक्व नेताको हातमा भएको पार्टीलाई जनताले सहजै आँखा चिम्लेर विश्वास गर्न सक्छन्, विश्वास गर्नुपर्छ भन्ने म ठान्छु।
तपाईँ चाहिँ अब निवर्तमान सभापति शेरबहादुर देउवाको जिल्लाको नेता हुनुभयो, युवा नेता हुनुभयो, होइन? तपाईँले तलैदेखि काम गर्दै आउनुभएको अनुभव पनि सुनाउनु भयो। तपाईँ चाहिँ कसरी उहाँहरूसँग तलैदेखि डिफ्रेन्सेस देखाउँदै आउनुभयो कि अथवा तपाईँको आफ्नो अध्ययन, रिसर्च, आफ्नो चाहिँ अनुभवले मैले यो बाटो अलग्गै बाटो लिनुपर्छ नयाँ भविष्यको लागि भन्ने लागेर आउनुभयो?
म लामो समयदेखि राजनीतिक एजेन्डाको आधारमा कसैको निकट अथवा कसैसँग दूरी बनाएर राख्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ एउटा। दोस्रोमा कोरा राजनीतिमा 24 घन्टा 24 our cadres टाइपको पोलिटिसियन पनि होइन। म लिबरल डेमोक्रेट हुँ र पोलिटिसियनले आफ्नो काम सँगसँगै यो राजनीतिलाई सामाजिक एउटा क्षेत्रको कार्यका रूपमा बुझ्नुपर्छ, यसलाई सामाजिक कार्यको रूपमा बुझ्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति भएका कारणले मेरो डिपेन्डेन्सी कुनै नेतासँग छैन। त्यो आर्थिक रूपमा पनि छैन, त्यो भावनात्मक रूपमा पनि छैन। जब तपाईँसँग डिपेन्डेन्सी हुँदैन भने पिपुलको अथवा कुनै पनि इन्डिभिजुअलको सबैभन्दा ठुलो कुरा भनेको उसको आफ्नोपन हुन्छ, होइन? त्यो उसको राइट, पर्सनल राइट, मौलिकता हुन्छ, होइन?
मौलिकता हुन्छ।
त्यो मौलिकताले यहाँनिर काम गरेको छ। र म अहिले पनि पार्टीको सभापति र उपसभापतिसँग निकटता मेरो राजनीतिक एजेन्डाको आधारमा छ एउटा, दोस्रो सदाशयताका आधारमा पनि छ। मैले जो अहिले भने जस्तो फिलै तपाईँको फिलिङ गुड हुन्छ नि, कुनै मान्छेसँग कुरा गर्दा फिलिङ गुड भइसके पछाडि त तपाईँ धेरै कुरा मिल्छ, हेर्नुहोस्, होइन?
तपाईँले चाहिँ भनेको नेतृत्वको मेरिटको आधारमा तपाईँ
मैले मेरो राजनीतिक रूपबाट जस्तो अहिले मैले हजुरलाई अघि अलि एक्सप्लेन गरेँ कि म लामो समयदेखि नेपालको सुशासनलाई कहाँनिर एडजस्ट गर्न सकिन्छ भन्ने कुरामा रिसर्च गरिरहेको थिएँ।
लामो समयसम्मदेखि होइन। जस्तो निर्वाचन प्रणालीमा मेरो धेरै ठुलो असन्तुष्टि थियो। जब नेकपा 74 सालमा बन्यो, छुट्टा छुट्टै पार्टी फुट्यो, त्यो बेलादेखि नै म एकदम चरम लेभलमा थियो र मैले यसमा रिसर्च गर्दा योभन्दा पनि अझ बेटर समावेशी बनाउन सक्ने संसदको अप्सनहरू देखेँ कि त्यो देख्दै गर्दा मैले दाईहरूसँग सेयर गरेँ होइन। हामी गगन विश्वलाई चाहिँ दाईहरू, हाम्रा दाईहरू भनेर भन्छौँ कि अनौपचारिक रूपमा, हाम्रो दाईले यस्तो नगरिदिए हुन्थ्यो, हाम्रो दाईले यस्तो गरिदिए हुन्थ्यो भने होइन। दाईहरूसँग सेयर गर्ने भन्दाखेरि त्यो टक्कै उहाँहरूको त्यो क्षमता के, जस्तो मैले भन्ने बित्तिकै त्यो बुझ्ने के, अथवा अर्को कुनै साथीले भन्ने बित्तिकै त्यो अपनत्व उहाँहरूले ग्रहण गर्ने त्यो एजेन्डाहरूको। र अहिले विशेष महाधिवेशनमा पनि त्यो सबै एजेन्डाहरू होइन त्यहाँ छ क्या, त्यो भित्र पास भएको छ,
तपाईँले गरेको तपाईँको प्राज्ञिक इनपुट्स त्यहाँ परेको छ
होइन। मेरो मात्रै होइन, मेरो पुस्ताको के, म पछाडिको जेन्जी, हामी मिलेनियल्स भयौँ होइन, जेनेरेसन why भन्छ यसलाई होइन, नवयुवा भन्दा अब हामी लगभग लगभग युवाबाट बाहिर जाँदैछौँ, 40को हाराहारी पुग्न थाल्यौँ होइन।
पुस्तक
हामी पछाडिको जेन्जी भाइहरू जो छन्, जेन्जी भाइहरू र मेरो पुस्ताको पनि राजनीतिक रूपमा हामी जसरी सोच्छौँ नि त्यो तरिकाले सोचिदिने नेता हामीले पायौँ के होइन। त्यो तरिकाले यसलाई व्याख्या गरिदिने भिजनरी नेता पाइसके पछाडि त why not, सँगै किन जान सकिन्न, किन उहाँहरू सँगसँगै फाइट गर्न सकिन्न त, उहाँहरूको पक्षमा एकमत भएर पनि किन बढाउन सकिन्न भन्ने हिसाबको मेरो एउटा रह्यो।
बुझिदिनु।
दोस्रो, यो राजनीतिक जीवनमा मेरो बुवाको ठुलो योगदान छ मेरो राजनीतिक जीवनमा, यो स्मरणका लागि, यो जुन गुदी कुरा भर्नका लागि। मेरो बुवा टिचर हुनुहुन्थ्यो पेसाले, अहिले रिटायर हुनुभयो र प्रकाण्ड पण्डित पनि हुनुहुन्छ होइन। यो उसको त्यो कुरा मेरो हजुरबुवासँग पनि जोडिएको छ कि सुदूरपश्चिममा एउटा पनि अस्पताल नहुँदै गर्दा मेरो हजुरबुवा आयुर्वेद आचार्य हुनुहुन्थ्यो, बिपीहरूको सङ्गतमा हुर्किनु भएको थियो बनारसतिर त्यो बेलादेखि नै, र त्यो अस्पताल थियो हाम्रो त्यहाँ, अहिले पनि त्यसको भग्नावशेष छ होइन। त्यो ब्याकग्राउन्डले पनि मलाई काम गर्यो। र मेरो बुवाको के छ भने म माथि मेरो बुवाको 90% लगानी छ कि मेरो छोरा आर्थिक रूपमा कसैसँग हात जोड्न नपरोस्, इन्डिपेन्डेन्ट होस् होइन। अप्ठ्यारो सप्ठ्यारो पर्दा, सबै कुरा पर्दा त्यो मैले कसैसँग हात फैलाउनु पर्दैन होइन। आफूले कष्ट भोगेर पनि म त्यसकारण भन्ने गर्छु कि मेरो बुवा यो बिल गेट्सभन्दा पनि धनी हुनुहुन्छ, किनकि आफ्नो इन्कमको 90% आफ्नो छोरालाई लगानी गर्ने, त्यो पनि समाजका लागि काम गर है बाबु भनेर लगानी गर्ने बुवाहरू थोरै हुन्छन्, त्यसमध्ये मेरो बुवा पर्नुहुन्छ होइन।
तपाईँले विश्वास जित्नु भएको छ बुवाको।
यो कारणले पनि, यो हिसाबले पनि मलाई त्यो इनर इनर्जी होइन। त्यसमाथि मेरो श्रीमतीको पनि त्यस्तै छ, ऊ प्रोफेसन म गर्छु, तपाईँ अलिकति समाजका लागि केही गर्नुहोस् भन्ने भाव छ होइन। त्यसमाथि झन् आफूले राजनीतिक एजेन्डा जुन बोकिरहेको छु त्यो एजेन्डालाई अपनत्व गरिदिने पार्टीको सभापति र वर्तमान सभापति र उपसभापति पाइसके पछाडि त होइन
तपाईँ यसैबाट यो जुन कुरा चर्चा गर्नुभयो यसबाट तपाईँको सन्तुष्टि मिलेर है तपाईँले यो केन्द्रीय समितिमा आउने सम्भावना हुँदा हुँदै पनि तपाईँले चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्नु भएन, साथीहरूलाई छोडिदिनु भयो,
हो यस्तो भयो। त्यहाँ अब लिमिट टाइम थियो होइन। भोलिपल्ट सङ्क्रान्ति 1 गते सर्वसम्मतिको कुरा आइसके पछाडि चुनाव भएको भए त हामी केही मान्छे त टप 5 भित्रै पर्थ्यौँ, त्यति मजाले जित्थ्यौँ कि डडेलधुराको ठिटो भनेर आमसभा त्यतिरै त्यत्रो नारा जुलुस भइरहेको थियो होइन।
तर सर्वसम्मतिको लागि मद्दत गर्नुभयो
सर्वसम्मतिका लागि मद्दत गऱ्यौँ र यसमा सभापति र उपसभापतिको भनाइअनुसार पनि उहाँले मेरो नाम डिक्लेयर गरिसकेपछि निस्किनु भएको अरे होइन। त्यस पछाडि केही असमझदारीहरू भयो होला, केही अप्ठ्यारोपन आयो होला सुदूरपश्चिमकै नेताहरूको बिचमा र लामो समय त्याग गरेका नेताहरूलाई त्यो ठाउँ दिएर, जस्तै जगत जोशी बझाङको एनपी साउथको नेवी सङ्घको केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो, म उहाँको नाम काटेर आफ्नो नाम राख्न चाहन्नथेँ, चाहेको भए म सक्थेँ तर म चाहन्नथेँ होइन, मैले त्यहाँनिर राखेँ। पछि टिकटमा पनि त्यही भयो हेर्नुहोस् होइन, टिकटमा पनि ठ्याक्कै त्यही भयो। शेरबहादुर देउवाले इच्छाको व्यक्तिलाई दिने भन्ने कुरा आयो, त्यो आइसके पछाडि उहाँले इच्छाको व्यक्तिमा नयनसिंह महर पर्नुभयो होइन,
भनेको निवर्तमान सभापति सोधेर उहाँको इच्छाअनुसारै निर्णय गरेको थियो।
त्यही भएको थियो। उहाँको सचिवालयबाट नयनसिंह महरको नाम उच्चारण भएरै नयनसिंह महरले टिकट पाउनु भएको हो। अहिले डडेलधुरामा मैले क्लियर गर्नुपर्छ यो कुरा, आज मैले त्यहाँ कार्यक्रममा बोल्न पाइनँ किनकि हजुरको आउनु पऱ्यो कुदेर होइन। नयनसिंह महर शेरबहादुर देउवाकै क्यान्डिडेट हो, त्यसमा धेरै तलमाथि दायाँ बायाँ केही कुरै छैन। शेरबहादुर देउवाको क्यान्डिडेट उहाँ नभएको भए म अहिले त्यहाँ उम्मेदवारको रूपमा हुन्थेँ होला।
नयनसिंहजी यसै पनि सक्षम मान्छे होइन।
उसै पनि मेहनती मान्छे भन्न सक्छु म उहाँलाई।
अच्छा, एउटा कुरा यो अब यो अहिले शेरबहादुरजीको नाम हामीले चर्चा गऱ्यौँ होइन।
हजुर,
अब यो निर्वाचनको सन्दर्भमा जस्तै शेरबहादुरजी समेत केही नेताहरूले उम्मेदवारी दिनुभएको छैन, उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्न, उहाँहरूको भूमिका कस्तो होला?
यसमा थोरै दाइ मैले अलिकति यसमा थोरै ब्याकग्राउन्ड भन्नुपर्छ, म हजुरले मलाई यसमा अलिक टाइम दिनुपर्छ है। यो छ कस्तो भने शेरबहादुर दाईप्रतिको मेरो अथाह आत्मसम्मान छ। त्यो आत्मसम्मान उहाँका नजिकका मान्छेले मेरो जति अपमान गरे पनि कम हुँदैन, किनकि म आफ्नो कन्भेन्सनमा चल्ने मान्छे हुँ होइन। उहाँलाई मैले के भने तत्कालीन दुईजनै महामन्त्रीलाई विशेष महाधिवेशन केन्द्रीय समितिले ओन लिन्छ भने नेपाली कङ्ग्रेसका पार्टी सभापति त्यो बेलाका, अहिले अब निवर्तमान हुनुभयो, उहाँलाई यो पार्टीको सर्वोच्च नेता घोषणा गरेर जानुपर्छ, त्यो आइडिया मेरो थियो। मैले पार्टीको तत्कालीन महामन्त्री विश्वप्रकाश शर्माको वाट्सएपमै लेखेँ। विश्वदाईले पार्टीको तत्कालीन सभापतिलाई पनि भन्नुभएको रहेछ, पछि फायर साइडमा पनि उहाँले भन्नुभयो होइन। त्यो मैले नै भनेको थिएँ, किनकि एउटा सम्मान नेतालाई जब तपाईँ मलाई सम्मान गर्न सक्नुहुन्न अथवा तपाईँलाई म सम्मान गर्न सक्दिनँ भने होइन, तपाईँबाट पनि मैले सम्मानको अर्थ हुँदैन कि त्यो एक्सपेक्टेसनै राख्नुहुन्न होइन। तर अब तल अब विभिन्न स्वार्थ समूहहरू हुन्छन्, तिनले मलाई धेरै अपमान पनि गरे, हेर्नु, धेरै एकदम अपमान सहेर आएको हो म दाइ, हेर्नुहोस् होइन, कति गरे कति गरे, अब यो भनी साध्य छैन होइन। त्यस कारणले मेरो यसमा कुरा के छ भने पार्टीको तत्कालीन सभापति, निवर्तमान सभापति आदरणीय शेरबहादुर देउबा, परम आदरणीय नेता शेरबहादुर देउबा यो पार्टीको अभिभावक हुनुहुन्छ अहिले पनि होइन। उहाँको सचिवालयबाट त्यो दिन राति जुन दिन टिकट फाइनल हुँदै थियो, अब उहाँ चुनावमा सहभागी हुनुहुन्न भन्ने सन्देश आइसके पछाडि, ल तपाईँको इच्छाको व्यक्ति को छ त भनिसके पछाडि फलानु छ भनेर उहाँले भनिसके पछाडि यो टुङ्गो लागेको हो। यसकारण यो सबै उहाँ हामी भित्रै हुनुहुन्छ अहिले, हाम्रै पार्टी एउटै पार्टी छ र यो पार्टीको अभिभावकको रूपमा उहाँ अहिले रहनु भएको छ।
भनेपछि उहाँहरूको शेरबहादुरजी समेत उहाँको निकट भएका नेताहरू जो जो हुनुहुन्छ, जो प्रतिस्पर्धामा हुनुहुन्न अथवा प्रतिस्पर्धामा नै हुनुहुन्छ, उहाँहरूको सिङ्गो पार्टीको भावनामै काम हुन्छ भन्ने तपाईँको अपेक्षा छ, विश्वास छ,
हजुर, मेरो अपेक्षा रहने नै भयो एउटा होइन, मेरो विश्वास पनि छ।
विश्वास पनि छ।
र लामो समय यो पार्टीका लागि जति अहिलेको हाम्रो दाईहरूले गर्नुभएको छ त्योभन्दा बढी योगदान उहाँले गर्नुभएको छ। That is fact. हामीले यो फ्याक्ट बिर्सन सक्दैनौँ हेर्नुहोस् होइन। त्यो भएका कारणले पार्टीप्रतिको माया उहाँको छ भन्ने म मान्छु होइन, यो मान्छु। किन प्रक्रियामा वैधानिक तवरबाट पार्टीको नेतृत्व कसले कहाँ के लियो यो भोलि छलफल गर्दै गर्नु। तर फागुन 21 गतेको यो महाकुम्भ जुन हो, यो जनतामा सर्टिफाई हुने चिज हो यो होइन। यस कारणले यसमा पार्टी युनाइटेड रहन्छ, पार्टी एक ढिक्का रहन्छ। यसका लागि भरपुर प्रयास हाम्रो पार्टीको सभापति उपसभापतिले गर्नुभएको छ होइन, त्यसमै हामी सँगसँगै छौँ यसमा।
अब यो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सबै पार्टीका लागि परीक्षाको घडी त हुँदै हो होइन। हामी जुन विषयमा चर्चा गरिरहेको छौँ त्यस किसिमले विशेष महाधिवेशनले चुनेको नयाँ नेतृत्व, नयाँ नीति, नेपाली काङ्ग्रेसको नयाँ स्वरूपको पनि त अनुमोदन कसरी हुन्छ भन्ने कुराको परीक्षा हुन्छ नि त।
हजुर,
त्यो च्यालेन्ज छ नि।
च्यालेन्ज छ हेर्नुहोस्, च्यालेन्ज अब मैले अस्ति I like challenge भने मैले होइन, एकदम बिग च्यालेन्जर हो क्या हाम्रो पार्टी सभापति, उपसभापति पनि बिग च्यालेन्जर हो हेर्नुहोस् हाम्रो होइन। त्यस कारण हामी च्यालेन्जलाई सहज रूपमा स्वीकार्ने लिडर छौँ अहिले पार्टीभित्र, यङ पनि छौँ। हरेक कुराले, मैले अघि भने एजेन्डाले, राजनीतिले, उमेरले, सामर्थ्यले होइन, सबै कुरा छ होइन। च्यालेन्ज छ, च्यालेन्ज नभएको होइन। अब यसलाई त्यस कारणले मैले कहाँनिर पनि यसलाई जोड्नुपर्छ जस्तो लाग्छ भने दाइ, जस्तो एक चुनाव उठ्न नपाएको नेताहरू नेपाली कङ्ग्रेसको, जस्तो नेपाली कांग्रेस त चुनाव लड्नका लागि त स्थापित भएको पार्टी त होइन। नेपाली कांग्रेस पार्टी त यो देशमा संसदीय व्यवस्थाका लागि, यो जनताको अधिकारका लागि, राणाशाहीलाई खतम गर्नका लागि जन्मिएको पार्टी हो। त्यो ब्लड भएका नेताहरू यसलाई सरसर रूपमा लिनुहुन्छ भन्ने मेरो विश्वास छ। र हामी सबैको इफोर्टबाट यो पार्टीले पार्टीको अगाडि जुन चुनौतीहरू देखिएका छन्, जुन नयाँ खालको पपुलिजमको जुन उदय भएको छ, यो चुनौतीलाई चिर्न सक्ने सामर्थ्य नेपाली कांग्रेस पार्टीमा छ भन्ने मलाई लाग्छ।
अब यही ठ्याक्कै यही कुरासँग जोडिने अर्को के हो भने नवनिर्वाचित सभापति, नवनिर्वाचितै भनौँ, भर्खरै हो होइन, गगन थापा चाहिँ आफ्नो परम्परागत निर्वाचन क्षेत्रबाट नयाँ ठाउँमा जानुभएको छ, मधेसमा, सर्लाहीको 4 नम्बर क्षेत्रमा होइन। यो च्यालेन्ज र जोखिम पनि उहाँले किन रोज्नु भएको होला? तपाईँहरूको यो परामर्श सहित हो कि उहाँले भावावेशमा आएर निर्णय गर्नुभएको हो कि के कारण छ खास उहाँले त्यो क्षेत्र जानुपर्ने?
उहाँ पार्टीको महामन्त्री भइसके पछाडिको चुनावमा उहाँ त्यहाँ जान खोज्नु भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 4 तत्कालीन कङ्ग्रेसका नेता अर्थशास्त्री स्वर्णिम वाग्लेलाई छोडेर उहाँको सर्लाही जाने इच्छा थियो। त्यही बेला पार्टीको सभापति, तत्कालीन सभापतिको अनिच्छाले गर्दा त्यो हुन पाएन। स्वर्णिम वाग्लेलाई टिकट नदिने अड्डी तत्कालीन पार्टी सभापतिले लिइसके पछाडि उहाँले अब त्यसो भए म परम्परागत क्षेत्रमा लड्छु भन्ने खालको उहाँको कुरा भयो। र हिजो पनि मात्रै पनि उहाँले के भन्नुभएको छ भने सायद पार्टी सभापति नभएको भए म सर्लाही पुग्दैन थिएँ कि, किनकि मेन लिडर भइसके पछाडि त राष्ट्रको नेता हुनु पर्यो। ल गगन थापा आजको दिनमा यो देशमा सबैभन्दा रुचाइएको नेता हो राजनीतिक रूपमा हेर्नुहोस्। पपुलारिटी अर्काको पनि हुन सक्ला, तर राजनीतिक रूपमा गगन थापा सबैले रुचाएको। तपाईँ स्वतन्त्र अहिले पेजमा पनि हेर्नुहुन्छ भने को गगन थापा भर्सेस को प्रधानमन्त्री भन्दाखेरि 95% गगन थापा देख्नुहुन्छ। अरू पार्टीकाले पनि त्यहाँ कमेन्ट गरेका हुन्छन्, त्यो आफ्नो अभिमत प्रकट गरेका हुन्छन् होइन। यस कारणले त्यति राष्ट्रले पत्याएको नेता कुनै एउटा भूगोलमा समेटिनु हुँदैन।
र नेपाली कांग्रेस जस्तो संस्थापक शक्तिको पार्टी सभापति यो पटक मधेस झर्नुपर्छ भन्ने हाम्रो पनि मनोभाव हो। त्यो मनोभावमा उहाँले काम गर्नुभयो होइन। सँगसँगै उहाँ मैले अघि तपाईँलाई भने एउटा बिग च्यालेन्जर हो, मजाले च्यालेन्ज एक्सेप्ट गर्ने, नयाँ नयाँ ठाउँको तपाईँ त्यो भूमि टेक्न रुचाउने भएका कारणले यी सबै कुराले र मधेसबाट यो पटक प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो पार्टीको आन्तरिक सल्लाह होइन, यो पटक मधेसको भूमिले प्रधानमन्त्री पाउनुपर्छ, मधेसको भूमिबाट उठेको त्यो भोटबाट आएको नेताले प्रधानमन्त्री पाउनुपर्छ र भन्ने एउटा भयो। त्यो सँगसँगै सर्लाही क्षेत्र नम्बर 4 का जनताले त योभन्दा अगाडि पनि बोलाएका नगएको, अहिले बोलाएर पनि फेरि त्यो एक खालको खिसाए जस्तो क्या, खिसाए भन्छ नि होइन, किन पार्नु होइन, सर्लाही 4मै हामी जिताउँछौँ, हामी यो क्षेत्रको प्रधानमन्त्री बनाउँछौँ उहाँले भनिसके पछाडि यो पार्टी सभापतिले सहर्ष रूपमा स्वीकार्नु भएको चुनौती पनि हो। यो पार्टी सभापतिले सहर्ष रूपमा स्वीकार्नु भएको, दर्शाउनु भएको माया होइन, र त्यो त्यहाँको पिपुलको एउटा सद्भाव, एउटा मायाले उहाँलाई तानेर त्यहाँ पुर्याएको हो।
उहाँले भन्नुभएको छ नि, म नेता होइन बेटा हो भनेर भन्नुभएको छ।
बेटा हो।
त्यो चाहिँ एउटा अपनत्व सो गर्नुभएको छ, त्यही किसिमको परिणाम आउँछ भन्ने तपाईँलाई विश्वास छ?
गगन दाई साँच्चै धेरै लभली हुनुहुन्छ कि, यो त दाइले कति सङ्गत गर्नुभएको छ होइन, उहाँको टक्क त्यो वार्म welcome, त्यो हक गर्ने होइन, त्यो आफ्नोपन देखाइहाल्ने, र उहाँ हर्टको पनि धेरै सफ्ट हुनुहुन्छ। हेर्नुहोस्, मलाई सम्झना छ, हाम्रो पार्टीको तत्कालीन नेता स्वर्गीय नवीन राज जोशीको निधनको दिन मैले गगन दाईलाई रोएको देखेको छु होइन। त्यो व्यक्ति सफ्ट, भित्रबाट सफ्ट व्यक्ति रुन्छ, हेर्नुहोस्, ट्रु व्यक्ति के होइन।
गगनजी मिलनसार हुनुहुन्छ हामी।
होइन, मैले अर्को पटक पनि विचार गरेँ, जब पार्टीको यत्रो माया होइन, उहाँलाई त निकालिदिएको हो नि त अस्ति 5 वर्षका लागि कारवाही गरिदिएको हो नि, त्यो बेला पनि मैले गगन दाईको आँखामा आँसु म मजाले देख्न सक्थेँ कि, त्यो म फिल गर्न सक्थेँ दुइटैको महामन्त्रीको होइन। भने त्यो सफ्ट नेचर भएका कारणले पनि उहाँ साँच्चीकै नेताभन्दा बेटा नै हो क्या, त्यहाँ हुने बेटा नै हो हेर्नुहोस् जितेपछि।
अब जनकजी एउटा यो सर्लाही 4 नम्बर क्षेत्रको बारेमा पनि कुरा भयो होइन।
हजुर
अब अलिकति कांग्रेसभन्दा बाहिर आएर हेर्दाखेरि अरू पार्टीहरू पनि निर्वाचनमा आफ्नो बलबुताले सकेसम्म लागिरहेछन्। अब यो औपचारिक प्रचार अभियान त 4 गते फागुनपछिमै हुन्छ होला, आयोगको अनुमतिपछि। अब अहिले आफ्नो शैलीको सबैले काम गरिरहेको देखिन्छ होइन। अहिले खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन अलिक बढी कभरेजमा परेको छ होइन।
हजुर,
जस्तो कि अब काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको नेतृत्वमा देशव्यापी दौडा देखिएको छ, त्यहाँ अब प्रदर्शन पनि राम्रै देखिएको छ। प्रदर्शन भनेको मान्छेको उपस्थितिलाई बढी भ्यालु दिने चलन छ हाम्रोमा। यो के हो त? यसले तपाईँको कस्तो प्रभाव पार्ला? तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ?
यो देशभरिको मात्र, यो नेपालको, साउथ एसियाको अथवा अन्यत्रको कुरा मात्रै पनि होइन यो होइन। तपाईँ विश्वभरिको ट्रेन्ड तपाईँ हेर्नुहुन्छ भने त्यो भिडलाई भोटमा कन्भर्ट गर्न सकिँदैन कि जहिले पनि। हेर्नुहोस्, त्यो पपुलारिटीको एउटा इन्डेक्सन होला होइन, इन्डेक्स होला, तर त्यो राजनीतिक रूपमा जब हुन्छ भोटमा कन्भर्ट हुन्छ, मलाई लाग्दैन कि जुन सडकमा अहिले देखिएको छ त्यस्तो हुन्छ। निसन्देह केही भोट, केही सिटहरू अस्तिको भन्दा बढ्न सक्ला होइन, ऱ्याङ्किङ माथि आउन सक्ला होइन। एउटा मैले तपाईँलाई अघि के भने यो राजनीति कसको जित्यो भन्ने कुरामा आएँ म होइन। एउटा दोस्रो नेतृत्वको हिसाब हेर्नुहुन्छ भने देशको प्रधानमन्त्री, देशको कार्यकारी प्रमुख भनेको जनतासँग भिजेको हुनुपर्छ के होइन, जनताले हिरो देख्ने हुने होइन के, नेता बेटा त्यही भएर भने होइन, जनतासँग भिजेको, पिपुलको एजेन्डामा छिरेको भित्रैदेखि। अब गगन थापालाई हेर्नुहुन्छ भने विद्यार्थी राजनीतिक कालदेखि नै उहाँ पिपुलको एजेन्डामा मिडिया पनि मजाले फेस गर्नुहुन्छ होइन। तपाईँ अर्को प्रधानमन्त्री कुनै पनि उम्मेदवार अहिले जो तपाईँले भन्नुभयो, म नाम लिन चाहन्न किनकि हाम्रो एउटा निर्देशिकै छ क्या अहिले, त्यो स्वस्थ आलोचना गर्नुहोला भन्ने छ, पार्टीको निर्देशन नै छ हामीलाई, त्यो आलोचना नगर्ने, गाली गलौज काहीँ। त्यसकारण म यति भन्न सक्छु कि प्रेस मिटहरू होइन, तपाईँको डायलोग, डिबेट होइन, प्रधानमन्त्रीले गर्नुपर्छ हेर्नुहोस्, देशको कार्यकारी प्रमुखले होइन। त्यो कालो टोपीदेखि खुट्टासम्म सबै कालो, त्यो डार्क इनर्जीमा बाँच्ने होइन प्रधानमन्त्रीको उम्मेदवार। र त्यो कुनै एउटा फिल्मको एक्टर जस्तो कुदेर पछाडि भिड हुर्र लाएर हिँड्ने पनि होइन होइन। र काठमाडौँ महानगरको बेसबाट आएको एउटा नेता भनौँ अथवा एउटा व्यक्ति, नेता त अब जनताले परीक्षण गर्लान्, एउटा व्यक्ति काठमाडौँ महानगरमा हिजो के बाचा थियो भन्ने ठाउँमा पनि हामी पुग्नुपर्छ। र हरेक इन्डेक्समा काठमाडौँ महानगरभन्दा ललितपुर महानगर अगाडि छ अहिले, तपाईँ त्यो हेर्न सक्नुहुन्छ होइन। भने त प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चिरीबाबु महर्जन भएको भए के त्यो सडकमा त्यो देखिन्थ्यो त भन्ने प्रश्न त छ नि त होइन। कामको आधारमा हो भने त चिरीबाबु महर्जन नै त्यो हुनुपर्थ्यो होला। अथवा तपाईँको यो स्वास्थ्य क्षेत्रमा गरेको काम, अहिले पनि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 मा ज्ञानेश्वरकै यो ओह्रालोमा जुन स्वास्थ्य संस्था एउटा खडा गर्नुभएको छ गगन थापाले, तपाईँ त्यो कमल पोखरीको त्यो पौन्डको तालको विषयमा होला, काठमाडौँभित्र पनि फाल्चाहरू संरक्षणको विषयमा संसदमा बोलेका कुरा होलान् अथवा एक्सन होला, यो सबै कुरा गगन थापाको हेर्नुहुन्छ भने गगन थापा काहीँ न काहीँ प्लसमा हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ मजाले एज अ प्राइम मिनिस्टर भने मैले, होइन। तर सडकको त्यो मैले तपाईँलाई जुन भने त्यो सडकको विषय र एउटा सत्ताको विषय अथवा चुनावको विषय फरक विषय हो,
भनेको सेलिब्रेटी हुनु र नेता हुनु फरक कुरा हो।
धेरै ठुलो डिफ्रेन्स त्यसमा हेर्नुहोस्।
भने अहिलेको बालेनजीको नेतृत्वमा जुन देशव्यापी दौडा प्रदर्शन छ नि, यसले नेपाली काङ्ग्रेसको जनमतलाई प्रभाव पार्दैन?
मलाई त्यस्तो लाग्दैन, किनकि हाम्रो भोटर आफ्नै किसिमको छ, हाम्रो तयारी आफ्नै किसिमको छ, हामी भड्किलो तयारीमा छैनौँ। हामी आफूसँग जे छ त्यो जनताको बिचमा प्रस्तुत गरिरहेका छौँ, जे छ आफूसँग, त्यसलाई कुनै डेन्टिङ पेन्टिङ नगरिकन, होइन। त्यस कारणले यसलाई हामी धेरै प्रभावित यो हुन्छ जस्तो मलाई लाग्दैन एउटा। दोस्रो, नयाँ मतदाता थपिएको पर वार्ड, यदि मैले हिजो मात्रै रिसर्च गरेँ 57 जना एक वडामा थपिएको छ। त्यो 57मा 57 उहाँहरूको छ भन्ने त छैन नि, होइन। पुरानो भोटर्सले कुरा बुझेको छ, नयाँले पनि बिस्तारै जो पढे लेखेको केटाहरू जो छन् अहिले जेनजी साथीहरू पनि जो हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले यो विषय बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ, होइन। राजनीति के हो, होइन, तपाईँ त्यो हिरोपन्थ के हो, होइन, यसलाई तपाईँ कोही प्रधानमन्त्रीको उम्मेदवार एकाएक 4-5 वर्षमै रेडी हुनु यो कसरी भयो, यो किन भयो, कहाँबाट भयो, होइन, यो सबै कुरा र हिजोको दिनमा उसले गरेको कामहरू के हो, जेनजी मुभमेन्ट ट्रु थियो, सत्य थियो 23 गते, त्यसलाई कसरी हाइज्याक गरेर, होइन, देशका महत्त्वपूर्ण सम्पदाहरू आगजनी गरियो, त्यसमा भाग लिएका मान्छेहरू कति मन्त्री भए र लगत्तै त्यो मन्त्रीहरू छोडेर चुनावमा फेरि किन कुदे, होइन, त्यो आगजनीमा संलग्न व्यक्तिहरू कुन पार्टीमा अहिले धेरै छन्, यो त सबै जनताले त हिसाब किताब गर्छ होला नि त।
यसको अब जस्तै एउटा कुरा नि, यो महानगरपालिकाको चुनावमा कसैले पनि यो परिणाम आउला भन्ने कल्पना गरेको थिएन, सायद तपाईँले पनि गर्नुभएको थिएन होला होइन। अब सबै वडामा अध्यक्ष चाहिँ पार्टीका आए, 19वटा वडामा काङ्ग्रेसको आए, बाँकीमा एमाले प्लस अरूको आए होइन। तर नेतृत्वमा चाहिँ नयाँ मान्छे आयो, नयाँ अनुहार, एउटै टोलले पनि राम्ररी नचिनेको मान्छे बालेन शाह भनेर आउनुभयो होइन। प्रचार गर्दाखेरि बल्ल बल्ल देख्न पाएको थियो मान्छेले। त अहिले के छ एउटा चाहिँ हुइम चलिरहेको प्रतिक्रियाहरू के सुनिन्छ? तपाईँ अब सोसियल मिडियामा एकदम एक्टिभली लागेको मान्छे, अब यो बाहिर चाहिँ विदेशमा विभिन्न देशमा भएका नेपालीहरू, विभिन्न काम विशेषले पढ्न गएका विद्यार्थीहरू, नयाँ मानिसहरूले पनि इलेक्सनमा एकदमै रुचि राखेर संलग्नता देखाएको, अप्रत्यक्ष प्रत्यक्ष परिवारलाई प्रभाव पार्ने अनुरोध गर्ने, दबाब दिने हुन्छ नि परिवारलाई होइन, त्यसको परिणाम पनि यहाँ देखिने। त्यो महानगरपालिकाको चुनावमा त्यसले काम गरेको हुनाले नयाँ अनुहार आयो भनेर भन्छन्, अब त्यो होला पनि, परिणामै आयो होइन। त अहिले पनि मान्छेहरू के भन्छन् भने बाहिर बसेका नेपालीहरू सबैले बालेनलाई सपोर्ट गरिरहेछन् होइन, र यो अभियानमा जुन सहभागिता छ त्यो बाहिरको पनि प्रभाव छ, त्यसमा भूमिका छ भन्छन् के। तपाईँ बाहिरको दुनियाँसँग पनि सम्पर्कमा हुनुहुन्छ, आफ्नो विचार मिल्ने समुदायसँग, कस्तो लाग्छ तपाईँलाई?
त्यसलाई म अलिकति फरक तरिकाले राख्छु, होइन। हजुरले भनेको कुरा सत्य छ। काठमाडौँ महानगरको इलेक्सन फरक परिवेशमा भएको थियो, त्यो बेला पार्टीको नेतृत्वले गम्भीर त्रुटि गरेको थियो। हामी त एक्सेप्ट गर्छौँ, बिङ अ डेमोक्रेट हामी हरेक आफ्ना कमजोरीहरू एक्सेप्ट गरेर आइरहेछौँ अहिले। त्यो गर्नु हुँदैन थियो त्यो बेला निर्णय, त्यो निर्णय गलत थियो। काठमाडौँ महानगरमा क्यान्डिडेट दिने निर्णय हाम्रो गलत थियो त्यही बेला, होइन। त्यसकारण अब यसलाई कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने अहिले पनि नेपाली कांग्रेस पार्टीले जुन विशेष महाधिवेशन सम्पन्न गर्यो र त्यहाँबाट धेरै कुराहरू पास गर्यो, त्यसमध्ये एउटा अन्तर्राष्ट्रिय समिति छ हाम्रो, हेर्नुहोस्, प्रवासमा बसेका साथीहरूबाट केन्द्रीय सदस्य बन्छन् केही साथीहरू, होइन, विश्व समिति टाइपको छ, त्यहाँको साथीले त्यही काम गर्नुहुन्छ, होइन। र पूर्व आप्रवासन समिति पनि छ एउटा, त्यसको पनि केन्द्रीय समितिमा प्रतिनिधित्व रहन्छ, केन्द्रीय सदस्य रहन्छ, पूर्व आप्रवासनबाट पनि र अहिले रहेको आप्रवासमा भएका साथीहरूबाट पनि केन्द्रीय समिति रहन्छ। र त्यसको नेतृत्व गर्दै नेपालमा एउटा मात्र अहिले यस्तो पार्टी छ जसले आप्रवासमा रहेको मान्छेलाई संसदको टिकट दिएर पठाएको छ, अरू कुनै दलले पठाएको छैन। हेर्नुहोस्, कङ्ग्रेसले दिएको छ, होइन।
ए कङ्ग्रेसले दिएछ।
त्यो गोरखबहादुर विष्ट आनन्दलाई कैलाली क्षेत्र नम्बर 4 मा, होइन, आप्रवासको तर्फबाट भनेर टिकट दिएको छ। भोलि प्रदेशमा पनि नेपाली कांग्रेस पार्टी दिन चाहन्छ र नेपाली कांग्रेस पार्टी नेपाल बाहिर रहेको नेपालसँग सामेल हुन चाहन्छ, समाहित हुन चाहन्छ, त्यहाँ उहाँहरूलाई सुन्न चाहन्छ, उहाँहरूलाई बुझ्न चाहन्छ, उहाँहरूसँग खेल्न चाहन्छ, फुल्न चाहन्छ। त्यो एउटा पार्टी कोही छ भने त्यो नेपाली कांग्रेस पार्टी। हामीले यो पास गरेर आएको, हेर्नुहोस्, तलैबाट ल्याएर सबै पिपुलको भाव अनुसार पास गरेर आएको भनेपछि काठमाडौँ महानगरको त्यो बेलाको निर्वाचन फरक परिदृश्यमा थियो, अहिलेको परिदृश्य फरक छ एउटा। दोस्रो कुरा यसमा के हो भने नेपाली कांग्रेस पार्टी त्यो बेला मक्किएको थियो, होइन, क्यान्डिडेट नबनाऊ भन्दा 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 जबरजस्ती भएको थियो। जस्तो त्यही बेलाको संसदीय चुनावमा पनि काठमाडौँ क्षेत्र नम्बर 2 जस्तो ठाउँमा भ्यालीमा जहाँ कमजोर छ माओवादी, त्यहाँ माओवादीको क्यान्डिडेटमा भोट हाल्न लगाइएको थियो।
अहिले त्यहाँ कवीर शर्मा चुनाव लड्दै हुनुहुन्छ, युथ मेरो साथी हुनुहुन्छ होइन। काठमाडौँ क्षेत्र नम्बर 1 मा मेरो मित्र प्रबल थापा लडिरहनु भएको छ, हामी एउटै जेनेरेसनको साथीहरू। उमेरले मेरो भाइ पर्नुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 4 मा सचिन तिमिल सेना लडिरहनुहुन्छ। रोल्पामा हाम्रै साथी, हाम्रै भाइ, हाम्रै दौतरी भनौँ होइन, डाक्टर सुदन ओली जस्तो अर्थशास्त्री लडिरहनु भएको छ। अहिलेको परिदृश्य ऊ त्यहाँ इलाममा हजुरकै जिल्लामा होइन, निष्कल राई कुनै बेला मसँग सँगसँगै काम गरेको साथी, उमेरले अलि छोटो होला मभन्दा, सानो होला भाइ होइन, त्यहाँ लडिराख्नु भएको छ। भने नेपाली कांग्रेस पार्टी, मैले अघि निवेदन गरेँ, नेपाली कांग्रेस पार्टी यो नयाँ पार्टी हो, नयाँ ढङ्गबाट आएको हो अस्तिबाट। त्यस कारणले त्यो परिदृश्य र यो परिदृश्य डिफ्रेन्ट हुन्छ। एक त्यो परिदृश्यबाट उदाएका नेताको भिजनभन्दा हाम्रो नेताको भिजन धेरै फार साइडेड छ होइन, उहाँको त्यो वेटेज धेरै फार साइटेड छ। र अर्को संसदीय व्यवस्थाको एउटा विषय तपाईँ हेर्नुहुन्छ भने जो प्रधानमन्त्रीको उम्मेदवार तपाईँले भनिरहनु भएको छ, पार्टीको त्यो फायर ब्रान्ड लिडर होइन, पार्टीले आफ्नो रासोपाले आफ्नो भोट ब्याङ्क बढाउनका लागि ल्याइएको मान्छे हो होइन। तर हाम्रो त्यो होइन, हाम्रो पार्टीको सभापति यो पार्टीको कमान्डर हो, चुनावको पनि कमान्डर हो, पार्टीको पनि सभापति हो र प्रधानमन्त्रीको पनि उम्मेदवार हो। यस कारणले त्यो पर्सनालिटी र लिडरसिप क्ल्यास हुन्छ नि जो आफ्टर इलेक्सन रिजल्ट पछाडि, त्यो सम्भावना कङ्ग्रेसमा छैन। तर त्यहाँ त्यो सम्भावना म्याक्सिमम छ, किनकि जुन प्रधानमन्त्रीको उम्मेदवार जहाँ घोषणा गरिएको छ त्योभन्दा धेरै गुणा बढी राजनीतिक मान्छे त्यो पार्टीको सभापति हुनुहुन्छ अहिले पनि। सबैले त्यो एक्सेप्ट गरेको छ नि त। उहाँको मुद्दा मामिला फरक विषय भयो होइन, भनेपछि त्यहाँ त्यो पर्सनालिटी क्राइसिस हुने सम्भावना पनि बढी छ कि।
अब यसमा हजुर राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा गऱ्यौँ नि हामीले।
हजुर,
झापाको 5 नम्बर क्षेत्र एमालेका अध्यक्ष केपी ओली त्यहाँ उम्मेदवार हुनुहुन्छ। म फेरि प्रधानमन्त्री हुने उहाँको घोषणा पनि भइसकेको छ होइन। बालेन शाह पनि त्यही क्षेत्रमा जानुभएको छ, उहाँले पहिल्यै घोषणा गर्नुभएको थियो, ओलीजी जहाँ प्रतिस्पर्धा गर्नुहुन्छ म त्यहीँ जान्छु भन्नुभएको थियो, उहाँ त्यहीँ पुग्नु भएको छ। र अहिले एमाले पनि त्यहाँ 5 नम्बर क्षेत्रलाई निकै महत्त्व दिएको देखिन्छ, उसको शक्ति पनि त्यहाँ अलिक बढी फोकस गरेको देखिन्छ होइन। अब बालेनजीको गतिविधिले काङ्ग्रेसलाई काहीँ न काहीँ असर गर्छ भन्ने छ, तपाईँको आफ्नो दाबी छँदैछ, तर आम मान्छेको चाहिँ काङ्ग्रेसको भोट पनि यसले अलिकति तान्छ यो मुभमेन्टले, बालेनजीले भनेर भइरहेछ। यसो हुँदाखेरि हिजो पनि सहकार्य गरेको नाताले, पुरानो सम्बन्धको नाताले बालेन अथवा रासोपालाई चाहिँ नि छेक्न रोक्नको लागि एमाले र कङ्ग्रेसको केही केही ठाउँमा ह्यान्डसेक हुँदैन?
त्यो सम्भावना शून्य छ। हामी हेर्नुहोस्, हामी भित्र ठुलो एउटा डिबेट चल्यो महाधिवेशनबाटै। हामी कसैलाई पनि आन्तरिक र बाह्य तरिकाबाट योपालि चुनाव सघाउँदैनौँ। हामी आफ्नो बलमा लड्छौँ, सबै पार्टी आफ्नो बलबुतामा लड्नुपर्छ भन्ने मान्यता राख्छौँ। हामीले यो पास गरेर आएको अधिवेशनबाट। त्यसकारण तपाईँले गर्नुभएको सङ्केत म स्वतः खारेज गर्छु, शङ्का पनि म स्वतः खारेज गर्छु।
शङ्का पनि हो मेरो,
त्यहाँ कुनै दायाँ बायाँ हुँदैन। जो जो पार्टी त्यहाँ छन् आफ्नो स्ट्रेन्थमा लड्ने हो, हामी हाम्रो उम्मेदवारलाई जिताउन लड्ने हो। हाम्रो दाबी रहन्छ झापा 5मा पनि नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्नुहुन्छ, किनकि पार्टीको श्रद्धेय उपसभापतिको होम ग्राउन्ड हो त्यो होइन। त्यसकारण हामी अँध्यारो कोठाबाट अथवा छर्लङ्ग पनि कुनै पनि पार्टीको उम्मेदवारलाई सघाउँदैनौँ।
भनेपछि तपाईँहरूको नीतिमा पनि यो पास भएको छ।
पास नीतिमा पनि एकदम स्पष्टसँग पास भएको छ र हाम्रो व्यवहारमा पनि त्यही रहन्छ।
काङ्ग्रेसको एकता कायम रहन्छ, एक भएर अगाडि बढ्छ भन्ने यहाँको आत्मविश्वास पनि भन्नुभयो होइन। यो जो चाहिँ नि अब यो एउटा शङ्का पनि छ, शङ्का के छ भने गगनजी नेतृत्वमा आइसके पछाडि हिजो विशेष महाधिवेशनलाई विभिन्न विशेषण लगाएर अस्वीकार गर्ने नेताहरू पनि टिकट लिएर जानुभएको छ, जहाँ गगनजीकै सिग्नेचर छ, उहाँले मनोनयन दर्ता गर्नुभयो, आफ्नो प्रचारमा हुनुहुन्छ होइन। भनेको यो गगनको नेतृत्वको कङ्ग्रेसले चाहिँ कसैप्रति पूर्वाग्रह राखेन भनेर म्यासेज त उहाँले इस्टाब्लिस गर्नुभयो। अब कस्तो होला परिणाम?
अब परिणाम राम्रो हुनुपर्छ भन्ने हो हाम्रो होइन। अब जस्तो त्यो हजुरले जुन कुरा गर्नुभयो त्यसमा अब के गरी अनुहार देखाउने भन्ने समस्या पनि ती नेताहरूलाई भएको हुनसक्छ होइन। के गरी अनुहार देखाउने त अति नै गरिया थियो, अदालतसम्मै गइया थियो होइन, त्यो भएको हुनसक्छ। यद्यपि फैसला हेर्ने हो भने गगन थापालाई सभापतिको रूपमा काम गर्ने भन्ने खालको फैसला छ होइन, त्यो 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 लाइनमा छ। त्यस कारणले यो दायाँ बायाँ होला जस्तो मलाई लाग्दैन। यदि अदालतमा भएको विषयलाई हामीले बोल्न सकिँदैन, अहिले बोल्नु हुँदैन पनि, छुनु पनि हुँदैन।
त्यो त उसको अधीनको कुरा भयो।
डेमोक्रेटिक लिडरले त्यसमा छुनु पनि हुँदैन, म त्यो चाहन्न। तर ठ्याक्कै हजुरले भनेको कुरा यसमा के छ भने पार्टी युनाइटेड छ भन्ने हाम्रो हो होइन, पार्टी युनाइटेड छ भन्ने हो। हामीले उहाँहरूकै आग्रहमा नयाँ अनुहारलाई केही ठाउँमा छ होइन, क्यान्डिडेट हेर्नुहुन्छ भने अस्तिको भन्दा डबल महिला हुनुहुन्छ, दलितको प्रत्यक्षमा सहभागिता छ, आदिवासी जनजाति डबल हुनुहुन्छ र 106 अनुहार नयाँ छ। यस कारणले यो सबै कुरालाई हेर्ने हो भने पार्टी एकाकार हुने ठाउँ धेरै छ, पार्टी एक ढिक्का रहन्छ। र हामीहरू त के छ भने विशेष महाधिवेशन त ट्रान्जेक्सनल हो नि, यो त 4 वर्ष जाँदैन नि, होइन?
नियमित हुन्छ फेरि।
नियमित त तपाईँ 3 महिना 6 महिना धेरै ढिलो भयो, 1 वर्षभित्र, यो मक्सिरभित्र, पुसभित्र भनौँ न, त जुन जुन बेला पाए पर्छ त्यो बेला हाम्रो त अधिवेशन हुन्छ, होइन? अब पार्टी सभापतिको कुरा वैशाखमै हुनुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ, मेरो कुरा चाहिँ मक्सिरसम्म जानुपर्छ भन्ने छ, किनकि यसको स्ट्रक्चरल एउटा रिफर्म आवश्यक छ पार्टीभित्र। त्यो पास गरेको कुरालाई त पार्टीमा अप्लाई गर्नु पर्यो, त्यो गर्दा अलिक टाइम लिन सक्छ र फागुन 21 को निर्वाचन पछाडि सरकारको आदि इत्यादि, भोलि कोलिसन कल्चर आदि इत्यादि सबै कुरा छ नि त। यो कुराले गर्दा वैशाखमा त्यति सम्भव नहोला, त्यस पछाडि यो जान्छ भन्ने छ, होइन? यो सबै कुरालाई मध्यनजर गर्दा पार्टीको श्रद्धेय नेताहरूले यो कुरा बुझ्नुभएको छ जस्तो मलाई लाग्छ र नेताहरू सहृदयका साथ, होइन, यो सबै कुराहरू बुझेर पार्टीको पक्षमा, देशको पक्षमा र पार्टीले प्रस्तुत गरेको उम्मेदवारको पक्षमा उभिनुहुन्छ भन्ने मेरो विश्वास हो र म त्यही आग्रह गर्छु।
अब हामी कुराकानीको अन्तिमतिर छौँ जनकजी। हामी यो तपाईँको विशेष महाधिवेशनबाट सुरु गरेर यो निर्वाचनको प्रसङ्गमा हामीले चर्चा गऱ्यौँ होइन।
हजुर
अरू अरू पक्षहरूमा हामी पछि पनि चर्चा गरौँला, किन इलेक्सन आउँदैछ, तयारी छ, प्रचार प्रसारको क्रम पनि छ। तपाईँ पार्टीलाई चाहिँ एउटा प्राज्ञिक कुराहरू योगदान गरिरहनु भएको छ, तपाईँसँग त पछि पनि फेरि यसमा कुरा गर्नुपर्ने हुन्छ।
हजुर
आजको यो कुराकानीको अन्तिमतिर आउँदाखेरि मलाई एउटा कुरो के जिज्ञासा छ भने
हजुर,
राष्ट्रिय राजनीतिमा जस्तै अघि यहाँले भन्नुभयो कि नेपाली कांग्रेस सिङ्गो नेपाललाई वहन गर्छ, जोड्ने पार्टी हो भन्नुभयो होइन, सम्पूर्ण नेपाललाई जोड्ने एउटा चाहिँ लिड गर्ने पार्टी हो भन्नुभयो।
जोड्छ जोड्छ नेपाललाई।
अन्तर्राष्ट्रिय प्रजातान्त्रिक समाजले पनि नेपाली कांग्रेसलाई नै पहिचान दिएको, रिकगनाइज गरेको विगतको इतिहास पनि छ। जस्तो कि बीपी कोइराला सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष हुनुहुन्थ्यो जीवनको अन्तिम समय, उहाँ पनि हुनुभयो होइन।
हो, शेरबहादुर देउवा पनि हुनुभयो हो,
त्यसो हुनाले त्यो अभिलेख भएकै कुरा हो। अहिले चाहिँ नि गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेसलाई विश्वको त्यो प्रजातान्त्रिक समाजले रिकगनाइज गरेको छ कि छैन?
त्यो त मजाले नि। जति बीपी कोइरालाको अन्तर्राष्ट्रिय राजनीतिमा ओज थियो त्योभन्दा कम वर्तमान सभापतिको छैन, त्योभन्दा कम कुनै पनि हालतमा छैन। मैले अघि भने एजेन्डाको आधारबाट, अन्तर्राष्ट्रिय सम्बन्धको परिदृश्यबाट, भूराजनीतिक दृष्टिकोणको त्यो के अरे भूराजनीतिको एङ्गलको दृष्टिकोणबाट र उहाँको पर्सनालिटीबाट पनि, होइन, उहाँको जुन एकाडेमिक ब्याकग्राउन्ड छ, जुन एकाडेमिक खालको उहाँको चरित्र छ, होइन, त्यो हिसाबबाट पनि र टु मच लिबरल, होइन, यो देशलाई हेर्ने कुरामा, संविधानलाई हेर्ने कुरामा जुन उहाँको लिबर्टीप्रतिको विश्वास छ, त्यो विश्वासको आधारमा उहाँलाई समर्थन जबरजस्त छ। यो जुनसुकै पनि नेतालाई रहनुपर्छ पनि हेर्नुहोस् यतिको, होइन। त्यस कारणले यो अब त्यसमाथि झन् हाम्रो उपसभापतिको पनि त्यही छ र पार्टीभित्र जुन भाइटल लिडरहरू हुन्छ, इभन मसम्म पनि हामी त्यो अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट निहालिरहेको हुन्छौँ, होइन, त्यहाँको कम्पोनेन्टहरू पनि हामी यहाँ केही गर्न खोजिरहेको हुन्छौँ। त्यस कारणले यो सबै कुराले नेपाली कांग्रेस पार्टीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबै समर्थन छ, साथ छ, सहयोग छ नयाँ नेतृत्वलाई।
यो नयाँ नेतृत्वलाई। तपाईँ रिसर्च पनि गर्नुहुन्छ, प्राज्ञिक एक्सर्साइज गरेर आएको नेता हुनुहुन्छ होइन।
हजुर हजुर,
मधेसको मुड कस्तो छ सर्लाही समेत?
मधेस हाम्रो आर्थिक यो आधारशिला हो नेपाली कांग्रेस पार्टीको। यो पार्टी जन्मिएकै मधेसमा हो र यो पार्टीको जति पनि नेताहरू जन्मिनुभयो त्यो मधेसमै जन्मिनुभयो। पार्टी पनि मधेसमा जन्मियो र नेता पनि मधेसमा जन्मिनुभयो। यसकारण मधेसका धरतीपुत्र ती महान जनता आफूले जन्माएको बच्चाप्रति अनुदार हुन सक्दैनन् भन्ने मेरो मान्यता हो। आफूले जन्माएको बच्चालाई मधेसले माया गर्छ, यो पार्टीलाई अपनत्व लिन्छ मधेसले, मेरो बच्चा हो यो, मैले जन्माएका नेता हुने भनेर मधेसको त्यो ग्राउन्डले यो पटक प्रधानमन्त्रीको उम्मेदवार चुनेर पठाउँछ।
मधेसमा कङ्ग्रेसको त्यो एउटा पुरानो नाता भयो होइन, त्यो बिचमा चाहिँ खस्केको थियो। त्यहाँको क्षेत्रीय पार्टीहरूले धेरै स्पेस लिए, धेरै किसिमको परिवर्तन पनि भयो, तर उनीहरूले राष्ट्रिय स्वरूप धारण गर्न सकेनन्। फेरि पनि कांग्रेस चाहियो भन्ने अर्थमा यहाँको भनाइ। तर मधेसको यो सबै कुरा हेर्दा चाहिँ कङ्ग्रेसले पहाड लुज गरिरहेको छ विगतदेखि नै। पहाडी क्षेत्रको निर्वाचन क्षेत्रहरूमा कङ्ग्रेसले कम मत समर्थन पाएको छ, यो पनि बिर्सन मिल्दैन होला नि।
होइन, यस्तो छ यसमा, जस्तो मधेसको हजुरले कुरा उठाउनु भयो, मधेसको क्षेत्रीय दलहरूको विषय अलिक जोडौँ यसमा। कुनै बेलाको सरकार बन्दै गर्दा तपाईँ हामी देख्थ्यौँ नि, मधेसवादी दलको कुरा के रहन्थ्यो, एउटा मधेसवादी दल सरकारबाट बाहिरिन्थ्यो, अर्को भित्रिन्थ्यो र बाहिरिने दलले के भन्थ्यो, संविधान संशोधनको मुद्दामा कुरा नमिलेका कारण हामीले सरकार छोड्यौँ भन्थ्यो, होइन? अनि जो भित्र जाने दल थियो त्यसले के भन्थ्यो, संविधान संशोधनका लागि हामी सरकारमा गयौँ भन्थ्यो। एउटा संविधान संशोधनका लागि बाहिरियो भन्थ्यो, अर्कोले त्यही कुरालाई लिएर हामी भित्रियौँ भन्थ्यो, होइन? र यो एउटा स्वार्थ, व्यक्तिगत आकाङ्क्षा स्वार्थका कारण मधेसलाई बेच्ने काम भएको थियो। अब त्यो हुँदैन, अब त्यो हामी हुन दिन्नौँ, किनकि राष्ट्रिय शक्ति कांग्रेस, त्यसको सभापति र प्रधानमन्त्रीको चेहरा मधेसमा छ अहिले। अब यो हामी कदापि हुन दिन्नौँ, जनताले यसलाई इग्नोर गर्नुपर्छ, स्वीकार नै हुँदैन। हेर्नुहोस्, यो खालको वितण्डता चाहिँदैन, नम्बर 1। तपाईँले पहाडको जुन कुरा गर्नुभयो, पहाडको मत रेसियो त यस्तो हेर्नुहोस्, माइग्रेसन छ, पपुलेसन पनि कम छ। हिजोको दिनमा त्यो रेसियो, पपुलेसनको रेसियो र मतको रेसियो उस्ता उस्तै हुन्थ्यो। अहिले पपुलेसन कम भइसके पछाडि रेसियो स्वतः कम हुन्छ। तर सिटको आधार तपाईँ हेर्नुहुन्छ भने पहाडमा कांग्रेस कमजोर छैन, पहाडमा मजाले जितिरहेको छ। त्यसकारण सबै अट्ने देश सबैलाई जोड्ने कांग्रेस हो यो, हैन? सबै अट्ने देश सबैलाई जोड्ने कांग्रेस भएका कारण के मधेस, के पहाड, के हिमाल, जताततै रुख छ नेपाली कांग्रेस।
अब यो हाम्रो कुराकानी बिट मार्दै गर्दाखेरि नेपाली कांग्रेसको यो नयाँ स्वरूप, नयाँ नेतृत्व, नयाँ नीतिले नेपालको राष्ट्रिय राजनीतिमा उल्लेख्य सुधारको सङ्केत परिणाम दिन सक्छ भन्ने तपाईँको विश्वास हो?
यसलाई नवीन तपाईँ नयाँ कांग्रेस नै भनिदिनुहोस्, म खुसी हुन्छु। जहाँ आफ्नो
पुरानो कांग्रेस नयाँ नेतृत्व,
पसिना लागेको छ नि, हैन? आजका मितिसम्म एभरेजमा म 3 घन्टा सुत्न पाइरहेको छैन, हैन? त्यतिको मेहनत यसमा लागिरहेछ यो कांग्रेस बनाउनमा, कुनै पद नलिकन फेरि है, एउटा पद छैन अहिलेसम्म। तपाईँले त्यो नयाँ कांग्रेस भनिदिनु भयो भने म खुसी हुन्छु। यो नयाँ कांग्रेसले सबभन्दा पहिला हेर्छ सानो सानो कुरा हेर्छ, सुशासन हेर्छ। जस्तो जनताले कम्पनी रजिस्ट्रार कार्यालयमा कति दुःख पाइरहेछ, यातायात कार्यालयमा कति दुःख पाइरहेछ, पासपोर्ट बनाउने ठाउँमा कति दुःख पाइरहेछ, लाइसेन्सको ठाउँमा कति दुःख पाइरहेछ।
लाइसेन्सको कुरा।
र हेर्नुहोस्, जेनजी पुस्ता, नवयुवा भनौँ यसलाई, नेपालीमा नवयुवा भनौँ, नवयुवाहरूले त्यो अपमान फिल गरिरहेछ क्या। त्यो मैले पनि अपमान फिल गर्छु कि दाइ। कति म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु यसमा एकछिनपछि। तपाईँले स्वतः एउटा नागरिकको रूपमा पाउनुपर्ने राइटमा तपाईँले करप्सन जब देखिन्छ, तब एउटा नागरिकले, सचेत नागरिकले अपमान फिल गर्छ। म पनि त्यो फिल गरिरहेको छु। हेर्नुहोस्, तपाईँको जे कुरा हो त्यो मेरो पनि हो। त्यो पुस्ताको म त्यो पुस्तालाई आह्वान गर्छु कि उहाँहरूको जे कुरा छ, समस्या छ, त्यो मेरो पनि छ। त्यसकारण मल्टिपार्टी मैले अघि जोडेँ, मल्टिपार्टी डेमोक्रेसी सिस्टममा पार्टी पद्धतिले यो कुरा सुधार्नुपर्ने भएका कारणले हामीले कांग्रेस सुधारेर ल्यायौँ, नयाँ बनाएर आयौँ। अब देश नयाँ बनाउँछौँ, देश सुधार्छौँ भनेर हामीले जनतामा गएको हो। यसकारण उहाँले त्यसलाई मजाले एक्सेप्ट गर्नुहुन्छ भन्ने मेरो विश्वास हो, होइन? बाँकी रह्यो कुरा यो उसको, यो विशेष गरी सुशासनको भइहाल्यो, होइन? र नयाँ पुस्ताकै विशेष कुरा हो रोजगारीको कुरा। रोजगारी हामी कहाँ हेर्नुहोस्, त्यो वेटलेस कुरामा रोजगारी छ क्या। हामी चाइनालाई, भारतलाई प्रोडक्सनमा त्यति कम्पिटिसन गर्न सक्दैनौँ आजको दिनमा। हाम्रो सबैभन्दा ठुलो शक्ति स्रोत भनेको जनता हो, हाम्रो जनसङ्ख्या हो। जनसङ्ख्याको लाभ हामीलाई मजाको छ, होइन? युवै युवाको देश छ यो। 24.8 एभरेज एज छ अहिले यसको देशको, होइन? एउटा त्यो भयो। दोस्रो IT हो, हेर्नुहोस्, वेटलेस प्रोडक्सन के, होइन? यहीँ बसेर आफ्नो काम गर्न सक्ने। त्यसमा त हाम्रो सभापतिलाई टोल पनि बनाए, पछि धेरै विज्ञहरूले यो सम्भव छ भन्नुभयो। सभापतिले त्यतिकै बोल्नुहुन्न कि, जहिले पनि रिसर्च हामी गरेरै बनाउँछौँ त्यो, होइन? त्यस कारणले हेर्नुहोस्, यो नयाँ नेपाल बनाउने कुरामा यी सबै कुराहरूलाई जोडेर मलाई के विश्वास छ भने अहिलेसम्म 25 वर्षमा नभएको कुरा, म ठुलो कुरा गर्दिनँ, घोषणापत्र आउँछ, हामी 5 वर्षमा सम्भव तुल्याउँछौँ है। यो ठुल्ठुलो यो रेल सेलको धेरै कुरा गर्दिनँ, हामी कहाँ राम्रो खालको एक्सप्रेस वे नै बनाउनु छ पहिला, होइन? ठुल्ठुलो यो कुरा नगरिकन खानेपानीका कुरा गरौँ, जहाज साजका पछि गरौँला, होइन? त्यो आधारभूत आवश्यकतामा टच गर्ने एउटा 1-2 वर्षभित्र त्यसलाई गर्ने र विगतको गणतन्त्र पछाडि नभएको कुरालाई डाइनामिक लिडर आइसके पछाडि त जस्तो कोलिसन कल्चर त बन्छ, बहुमत कसैको आउँदैन, हेर्नुहोस् जसले जे दाबी गरे पनि, होइन? एउटा डेमोक्रेटिक सरकार बनाउने हाम्रो लक्ष्य रहन्छ। त्यो डेमोक्रेटिक सरकारले 20 वर्षमा 15 वर्षमा नभएको काम 5 वर्षमा गर्ने कोसिस गर्छ, प्रयास गर्छ। हाम्रो प्रयत्न त्यहाँ रहन्छ।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।